2080 साल कार्तिक महिनाको 17 गते शुक्रबार। सूर्य दक्षिणायन, शरद ऋतु, कार्तिक कृष्ण पक्षको षष्ठी तिथि। षष्ठी तिथि 12:30 सम्म रहने, उपरान्त सप्तमी तिथि रहने। चन्द्र राशि मिथुन रहेको छ। इस्वी सम्वत 2023 नोभेम्बर महिनाको 3 तारिक, शक सम्वत 1945 र नेपाल सम्वत 1143। आज सूर्योदय बिहान 6:16 र सूर्यास्त साँझ 5:17। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। ऐतिहासिक महत्त्वको मकवानपुर गढी दरबार सामान्य मर्मत सम्भारको अभावमा जीर्ण बन्दै गएपछि पुरातत्व विभागले केही समयअघि जीर्णोद्धार सुरु गर्दै भग्नावशेष बाँकी रहने अवस्थामा पुगेको ऐतिहासिक मकवानपुर गढी जीर्णोद्धारसँगै पुराना आकृति अङ्कित संरचना व्यवस्थित र सुन्दर देखिन थालेको। जीर्णोद्धारसँगै पुराना आकृति अङ्कित संरचना व्यवस्थित र सुन्दर देखिएसँगै पर्यटकको चहल पहल सुरु। सयपत्री फुलको आयातमा कडाई। नेपाली फुलको प्रवर्धनका लागि सरकारले भारतबाट आयात हुने फुलमा प्रतिबन्ध लगाएको। फुल तथा फुलको बोट, बिरुवा, बिउ बिजन सम्बन्धी कार्यलाई सङ्घीय सरकारका तर्फबाट पनि पुष्प विकास केन्द्रले हेर्ने भएकाले देशव्यापी रूपमा नै प्रतिबन्ध लगाइएको। तिहारमा 10-15% फुल अपुग हुन सक्ने देखिएको कार्तिक 1 भन्दा पहिले सिफारिस लिइसकेका व्यवसायीले मात्र आयात गर्न सक्ने। पुष्प विकास केन्द्रको सूचनामा भनिएको यस वर्ष तिहारका लागि स्वदेशी उत्पादनले आन्तरिक माग धान्न सकिने देखिएको हुँदा कार्तिक 1 गतेदेखि अर्को निर्णय नभएसम्मका लागि भारतीय सयपत्री मालाको आयात अनुमतिको सिफारिस जारी गर्ने कार्य बन्द। अन्नपूर्ण प्रथम हिमालको बेस क्याम्प 22 किलोमिटरको पैदल यात्रामा पुग्न सकिने। 8091 मिटर अग्लो अन्नपूर्ण प्रथम हिमालको बेस क्याम्प 22 किलोमिटरको पैदल यात्रामा पुग्न सकिने भएको। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 4 मा पर्ने यो हिमालको आधार शिविरमा हिँड्न सक्नेहरू एकै दिन र विदेशी पर्यटकहरू 3 दिनमा पुग्ने गरेका। इलामको चुलाचुली गाउँपालिकाले बुहारी पढाउन थाल्दै बुहारी शिक्षा कार्यक्रम नै सञ्चालन गरेर गाउँपालिकाले बाहिरबाट विवाह गरेर आएका बुहारीलाई निशुल्क उच्च शिक्षा दिँदै। चुलाचुली गाउँपालिकामा बुहारी शिक्षा कार्यक्रम सुरु भएपछि धेरै बुहारीहरूले उच्च शिक्षा लिइरहेका। बुहारीहरूले पढ्ने रहर गरेर गाउँपालिकाले नै दायित्व लिँदै। संयुक्त राष्ट्र सङ्घका महासचिव एन्टोनियो गुटेरसको नेपालको 4 दिने औपचारिक भ्रमणले पर्यटन प्रवर्धनमा सकारात्मक प्रभाव पार्ने पर्यटन व्यवसायीहरूले बताउँदै। महासचिव गुटेरेसको औपचारिक नेपाल भ्रमणका क्रममा नेपालका ऐतिहासिक एवं पुरातात्विक महत्त्वको सम्पदा स्थल पाटन दरबार क्षेत्र लगायत सगरमाथा क्षेत्रको अवलोकन, पोखरा र लुम्बिनीको भ्रमणले नेपालको पर्यटन प्रवर्धनमा सकारात्मक प्रभाव पार्ने उनीहरूको भनाई। कोभिड महामारी र शिथिल अर्थतन्त्र भएको अवस्थामा महासचिवको नेपाल भ्रमणले नेपाल भ्रमणका लागि सुरक्षित गन्तव्य रहेको सन्देश दिने व्यवसायीहरू बताउँदै। अब समाचार विस्तारमा। भग्नावशेष मात्र बाँकी रहने अवस्थामा पुगेको ऐतिहासिक मकवानपुर गढी जीर्णोद्धारसँगै पुराना आकृति अङ्कित संरचना व्यवस्थित र सुन्दर देखिन थालेका छन्। ऐतिहासिक महत्त्वको मकवानपुर गढी दरबार सामान्य मर्मत सम्भारको अभावमा जीर्ण बन्दै गएपछि पुरातत्व विभागले केही समयअघि जीर्णोद्धार सुरु गरेको हो। जीर्णोद्धारसँगै पुराना आकृति अङ्कित संरचना व्यवस्थित र सुन्दर देखिएका हुन्। एक रिपोर्ट।
सेन राजाहरूले 197 वर्षसम्म आफ्नो राजधानी बनाएको मकवानपुर गढी विक्रम सम्वत 1622मा लुवाङ सेनले बनाएको मानिन्छ। उनलाई नेपाल एकीकरणका नायक पृथ्वी नारायण शाहले पराजित गरेका थिए। नेपालमा ठूला साना गरी करिब 200 गढी छन्। ती सबैका आआफ्नै महत्व छन्। त्यस हिसाबले पनि मकवानपुर गढीको महत्व फरक छ। मकवानपुर गढीमा अवस्थित दरबारमा प्रयोग गरिएका शिलाहरूले थप सौन्दर्यता प्रदान गरेको छ। पुरातत्वले मकवानपुर गढी दरबार परिसरमा रहेको श्रीकृष्णको मन्दिरको पश्चिमतर्फ र पूर्वतर्फ रहेको दरबारको भग्नावशेष मर्मत गरेपछि यसको रौनक फर्केको छ।
मकवानपुर गाउँपालिका 2 मा अवस्थित गढी किल्लाभित्र रहेका दरबार, मन्दिर र पर्खालहरू भत्किएर जीर्ण बनेका भत्किएका भागहरूलाई मर्मत गरी पुरानै आकृतिमा संरचनाहरू निर्माण गरिएको छ। भत्किएर ढुङ्गाको थुप्रो झैँ बनेका मन्दिरको पश्चिमतर्फ रहेको दरबार जीर्णोद्धार गरेसँगै पुरानै अवस्थामा देखिन थालेको छ। दरबारको काठका खाँबो परिवर्तन गरिएको छ भने भत्किएका भित्ता मर्मत गरिएका छन्। आँखी झ्यालसहित भुइँतलालाई चिटिक्क बनाइएको छ। पुरातत्वले मन्दिरको पूर्वतर्फ रहेको मकवानपुर गढी दरबारको भग्नावशेष यथास्थितिमै जीर्णोद्धार सहित मर्मत तथा संरक्षण चौडा पारिएको छ। दरबारको छाना र ढोका लगायतका संरचना पनि हाल्न बाँकी छ। पुरानै शैलीमा मर्मत तथा संरक्षणको लागि गत आर्थिक वर्षमा पुरातत्व विभागले 1,18,43,000 रुपैयाँ खर्च गरेको थियो। ऐतिहासिक, पुरातात्विक र सामरिक दृष्टिले पनि महत्त्वपूर्ण रहेको मकवानपुर गढी मकवानपुर जिल्लाको सदरमुकाम हेटौँडाबाट करिब 17 किलोमिटर उत्तर पूर्वमा पर्दछ। मकवानपुर गढीको आफ्नै छुट्टै इतिहास छ। आधुनिक नेपालको स्थापना हुनु पूर्व सेन वंशीय शासनको ऐतिहासिक विरासतको जीवन्त इतिहास मकवानपुर गढीले बोकेको छ। परम्परागत तर उन्नत वास्तुकलाको प्रतिरूप मकवानपुर गढीले तत्कालीन समयको सामरिक महत्व तथा राज्यको सुरक्षात्मक उपाय झल्काएको छ। मकवानपुर गढीभित्र वंश गोपाल मन्दिर छ। मन्दिरभित्र कृष्णलाई फलामे साङ्लोले बाँधेर राखिएको छ। मन्दिरको केही तल एउटा गुफा छ। त्यही गुफाबाट कृष्ण ओहोर दोहोर गर्थे भन्ने मान्यता छ। त्यस समयमा चितवनमा तोरी खेती हुन्थ्यो। कृष्ण राति बाहिर जाने र बिहान मात्रै फर्कने गर्दा अनिष्ट आइपर्ला भनेर उनलाई गाउँलेले बाँधेर राखेको किंवदन्ती छ।
नेपाली फूलको प्रवर्धनका लागि सरकारले भारतबाट आयात हुने फूलमा प्रतिबन्ध लगाएको छ। बागमती प्रदेश सरकार अन्तर्गत रहेको पुष्प विकास केन्द्रले कार्तिक 1 गतेदेखि लागू हुने गरी आयातमा रोक लगाएको जानकारी गराएको छ। फूल तथा फूलको बोट, बिरुवा, बिउ बिजन सम्बन्धी कार्यलाई सङ्घीय सरकारका तर्फबाट पनि पुष्प विकास केन्द्रले हेर्ने भएकाले देशव्यापी रूपमा नै प्रतिबन्ध लगाएको कृषि विभागका महानिर्देशक डाक्टर हरिबहादुर केसीले बताउनु भएको छ। उहाँले भन्नुभएको छ, फूलमा आत्मनिर्भर हुनका लागि नै आयातमा प्रतिबन्ध लगाएको हो। फूल व्यवसायले नेपालमा उत्पादन हुने फूलबाट नै धान्न सकिने अवस्था रहेको भनेका कारण सरकारले आयातमा रोक लगाएको हो। यो तिहारमा 10-15% फूल अपुग हुन सक्ने देखिएको छ। एक रिपोर्ट।
नेपाली फूलको प्रवर्धनका लागि सरकारले भारतबाट आयात हुने फूलमा प्रतिबन्ध लगाएको छ। बागमती प्रदेश सरकार अन्तर्गत रहेको पुष्प विकास केन्द्रले कार्तिक 1 गतेदेखि लागू हुने गरी आयातमा रोक लगाएको जानकारी गराएको छ। फूल तथा फूलको बोट, बिरुवा, बिउ बिजन सम्बन्धी कार्यलाई संघीय सरकारका तर्फबाट पनि पुष्प विकास केन्द्रले हेर्ने भएकाले देशव्यापी रूपमा नै प्रतिबन्ध लगाएको कृषि विभागका महानिर्देशक डाक्टर हरिबहादुर केसीले बताउनु भएको छ। उहाँले भन्नुभएको छ, फूलमा आत्मनिर्भर हुनका लागि नै आयातमा प्रतिबन्ध लगाएको हो। फूल व्यवसायले नेपालमा उत्पादन हुने फूलबाट नै धान्न सकिने अवस्था रहेको भनेका कारण सरकारले आयातमा रोक लगाएको हो। यो तिहारमा 10-15% फूल अपुग हुन सक्ने देखिएको छ। कार्तिक 1 भन्दा पहिले सिफारिस लिइसकेका व्यवसायीले मात्र आयात गर्न सक्ने पुष्प विकास केन्द्रका प्रमुख सुधीर श्रेष्ठले बताउनु भएको छ। पुष्प विकास केन्द्रका प्रमुख श्रेष्ठले फूलमा नेपाल लगभग आत्मनिर्भर नै छ। गत वर्षभन्दा यसपालि उत्पादन बढी भएको छ। आफ्नै उत्पादनले पुग्ने भएपछि आयातका लागि सिफारिस गर्दैनौँ भन्नुभएको छ। फूल आयातका लागि केन्द्रले नै सिफारिस गर्नुपर्ने हुन्छ। त्यो सिफारिस अहिलेलाई बन्द गरिएको उहाँले बताउनु भएको छ। तर प्लान्ट क्वारेन्टाइनले चाहेमा फूल आयातका लागि इजाजत दिन सक्छ। केन्द्रले सिफारिस गरेपछि फूल ल्याउने इजाजत प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्रले दिने गर्छ। प्लान्ट क्वारेन्टाइन केन्द्रका अधिकारी महेशचन्द्र आचार्यले भन्नुभएको छ, पुष्प विकास केन्द्रले फूल आयात गर्न सिफारिस दिए पनि नदिए पनि चाहिँ फरक पर्दैन। भारतबाट आउने फूल निरोगी छ भनी प्रमाण पेश गरेमा हामीले आउन दिन्छौँ। सबै प्रक्रिया पूरा गरेमा आफूहरूले नाकामा फूल रोक्न मिल्दैन, तर नेपालमा सयपत्रीमा नपाइने रोग पनि भारतमा पाइएको र त्यही भएर अलिक कडा गरेको बताउँदै उहाँले कुनै प्रकारको रोग वा कीटाणु छैन भने प्रमाणित भयो भने आयात गर्न दिने बताउनु भएको छ। पुष्प विकास केन्द्रले फूलको बिउ बिरुवाका लागि सिफारिस नगरेसम्म क्वारेन्टाइनले आयात गर्न नदिने प्रावधान रहेको छ। फूलको बिउ बिरुवा आयातका लागि पुष्प विकास केन्द्रको सिफारिस अनिवार्य छ, तर फूल आयातका लागि छैन। तर पुष्प विकास केन्द्रको सूचनामा भनिएको छ, यस वर्ष तिहारका लागि स्वदेशी उत्पादनले आन्तरिक माग धान्न सक्ने देखिएको हुँदा कार्तिक 1 गतेदेखि अर्को निर्णय नभएसम्मका लागि भारतीय सयपत्री मालाको आयात अनुमतिको सिफारिस जारी गर्ने कार्य बन्द गरिएको छ। इजाजत पत्र बाहेक आयात गरिएको वस्तु अवैध हुनेछ।
8091 मिटर अग्लो अन्नपूर्ण प्रथम हिमालको बेस क्याम्प 22 किलोमिटरको पैदल यात्रामा पुग्न सकिने भएको छ। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 4 मा पर्ने यो हिमालको आधार शिविरमा हिँड्न सक्नेहरू एक दिन र विदेशी पर्यटकहरू 3 दिनमा पुग्ने गरेका छन्। एक रिपोर्ट।
यो अन्नपूर्ण बेस क्याम्प हो। यही बेस क्याम्पबाट पर्वतारोहीहरू अन्नपूर्ण प्रथम हिमालको आरोहण सुरुवात गर्छन्। यहाँबाट करिब 3 किलोमिटर यात्रा गरे अन्नपूर्ण हिमालको क्याम्प 1मा पुग्न सकिन्छ। भौगोलिक रूपमा अत्यन्तै सुरक्षित मानिएको यो बेस क्याम्पमा अझै सञ्चार सुविधा पुग्न सकेको छैन, जसले गर्दा आरोहण दल वा बेस क्याम्पमा घुम्न आउने पर्यटकलाई अप्ठ्यारो परेमा गुहार पाउन मुस्किल हुने गरेको छ।
फोनको मात्रै समस्या देखेको छ। दुख बिमार भइहाल्यो भनेदेखि हामी तलै झर्नुपर्छ फोन गर्नुको लागि। अब फोन गर्नुलाई झर्नुको लागि कमसेकम पनि 4-5 घन्टा लाग्छ हिँड्ने मान्छेलाई। अब तपाईँले नै अनुभव गर्यो तलबाट आउँदाखेरि कस्तो भयो होइन, त्यही कारणले गर्दाखेरि तपाईँले नै थाहा छ। अनि तल झर्नुको लागि चाहिँ फोनको चाहिँ साह्रै समस्या।
हामीले चाहिँ मेन समस्या भने फोनकै हो र पानी पनि अलिकति हिउँपर्दा अलिक गाह्रै छ। पानी ल्याउनु टाढो ल्याउनु पर्छ। तल ताल देख्नुभयो नि तपाईँले, अस्ति हामीले तालबाट नै बोक्यौँ। अब पानीहरू यसो पाइप माथि बेसको पुरानो बेसक्याम्प भन्दो रहेछ, त्यहाँ चाहिँ पानी आउँदो रहेछ, पाइपहरू यसो बन्दोबस्त गरिदिइरहनु हुन्छ।
होमखोलादेखि बेस क्याम्प पुग्न 22 किलोमिटरको पदमार्ग छ। होमखोलादेखि नै पदमार्गका यात्रीहरू सञ्चार सुविधाबाट वञ्चित हुनुपर्छ। छोटो समयमै सजिलै बेस क्याम्पमा पुग्न सकिने भएकाले धेरैको रोजाइमा छ यो ठाउँ। घुम्न पुगेका आन्तरिक पर्यटकहरू पनि यो बेस क्याम्पलाई सञ्चार सुविधासँग जोड्नुपर्ने बताउँछन्।
यहाँ चाहिँ अहिले मुख्य समस्या भनेको यो ठाउँमा पानीको समस्या रहेछ। यो बेस क्याम्पमा आइपुग्दाखेरि पानीको समस्या, पानीलाई चाहिँ ल्याउने कसरी हुन्छ, पानीको वातावरण गर्नुपर्ने देखिन्छ। र यो हाम्रो अहिले सूचना तथा सञ्चार प्रविधिको जमानामा पनि नेटवर्कबाट विहीन हुनुपर्ने अवस्था सिर्जना भएको हुँदा यो नेपाल टेलिकम अन्तर्गत टेलिकमको व्यवस्था चाहिँ गराउनु पर्ने देखिन्छ।
टेलिफोनको सुविधासहित बेस क्याम्पमा हिमाल चढ्न आएका पर्यटकले राखेको स्मारकहरूको संरक्षण गर्नुपर्ने, धेरै टाढाबाट खानेपानी बोक्नुपर्ने भएकाले खानेपानीका लागि धारा निर्माण गर्नुपर्ने र बेस क्याम्पमा टेन्ट राखेर बस्नुपर्ने अवस्थाको अन्त्य गर्न सासाना घर निर्माण गर्नुपर्ने पर्यटन व्यवसायीहरू बताउँछन्।
अहिलेसम्म हिमाल चढेको मान्छेहरू राखेका स्मारकहरू छ, त्यो भत्किने अवस्था पुगेको छ, त्यसलाई अर्को ठाउँमा पुनर्स्थापना गर्नुपर्ने भएको छ, एक नम्बर कुरा। दुई नम्बर कुरा यहाँ पानीको समस्या छ, त्यसले गर्दा निकै टाढाबाट यहाँ खानेपानी ल्याइदिनु पर्ने दोस्रो समस्या छ। अर्को तेस्रो समस्या भनेको यहाँ सधैँ टेन्टको भरमा टुरिस्टहरू बस्नुपर्ने, हामी नेपालीहरू आउँदाखेरि टेन्ट नल्याइकन आउने र उनीहरूलाई खाना बस्नुको लागि समस्या भइरहेको छ। एउटा त्यस्तो खालको पोर्टर सेल्टर, खास गरी पुजारीहरू बस्ने, हिँडेर आउने मान्छेहरू बस्ने घरको आवश्यकता यहाँ बढी भएको छ।
खानेपानीका लागि आवश्यक रकम गाउँपालिकाले नै विनियोजन गर्न सक्ने भए पनि सञ्चारका लागि टेलिफोनको टावर राख्न प्रदेश तथा सङ्घ सरकारको सहयोग आवश्यक पर्ने गाउँपालिकाले जनाएको छ।
पानीका लागि चाहिँ आवश्यक पूर्वाधार निर्माण गर्न त गाउँपालिकाले अब सानो तयारी गरे नै त्यो सम्भव हुने देखिन्छ। त्यो भएको हुनाले हामी आगामी दिनमा पक्कै पनि अगाडि बढाउँछौँ नै। यो जुन चाहिँ टेलिफोनको विषय, यो टेलिकमको नेटवर्कको कुरो छ, यसको लागि चाहिँ हामी नेपाल टेलिकमसँग, सङ्घीय सरकारसँग समन्वय गर्नेछौँ।
पर्वतारोहीहरू विपदमा परे बेस क्याम्पबाट उद्धार कार्य गरिन्छ। सगरमाथासहित अन्य हिमालमा सञ्चार सुविधा पुगेको छ, तर अन्नपूर्ण हिमालको बेस क्याम्पमा अझै सञ्चार सुविधा पुग्न सकेको छैन। यसतर्फ पर्यटन मन्त्रालयसहित सम्बन्धित निकायको ध्यान जान जरुरी छ।
इलामको चुलाचुली गाउँपालिकाले बुहारी पढाउन थालेको छ। बुहारी शिक्षा कार्यक्रम नै सञ्चालन गरेर गाउँपालिकाले बाहिरबाट विवाह गरेर आएका बुहारीहरूलाई निशुल्क उच्च शिक्षा दिन थालेको हो। 2061 सालमा एसएलसी पास गरेर अध्ययन छोड्नुभएकी कमला भट्टराई ढुङ्गाना 18 वर्षपछि कक्षा 11मा भर्ना हुनुभयो। गत वर्षदेखि इलाम स्थित जनता मावि चुलाचुलीमा कक्षा 11मा पढाइ सुरु गर्नुभएकी कमला राम्रो अङ्कका साथ उत्तीर्ण समेत हुनुभएको छ। चुलाचुली गाउँपालिकामा बुहारी शिक्षा कार्यक्रम सुरु भएपछि कमला जस्तै अन्य धेरै बुहारीहरूले उच्च शिक्षा लिइरहेका छन्। बुहारीहरूले पढ्न रहर गरेर गाउँपालिकाले नै दायित्व लिने गरेको छ। इच्छाशक्ति भए गर्न सकिन्छन् भन्ने उदाहरण समेत बन्ने गरेका छन् चुलाचुलीका बुहारीहरू। उनीहरूलाई परिवारको साथ, विद्यालयको हौसला र समाजको समेत सहयोग मिलेको छ।
म जस्तो एउटी आमा बुहारी, एउटी गृहिणीलाई अहिले शिक्षाले थोरै भए पनि सहयोग गरोस् भन्नका लागि मेरा छोराछोरीहरूलाई मैले शिक्षित बनाउनका लागि भनेर म विद्यालय आएकी छु। किनभने अशिक्षित आमाले आफ्नो छोराछोरीलाई शिक्षित बनाउन निकै गाह्रो पर्दो रहेछ अहिलेको समयमा। त्यही भएर म यहाँसम्म आएको छु। धेरै धेरै धन्यवाद दिन चाहन्छु।
चुलाचुली गाउँपालिकाले गएको वर्षदेखि बुहारी शिक्षा कार्यक्रम सुरु गरेको हो। यो शिक्षा सुरु भएदेखि विवाहसँगै पढाइ छाडेकाहरूलाई राहत मिलेको छ। गाउँपालिकाको सहयोगमा बुहारीहरू निशुल्क अध्ययन गरिरहेका छन्।
चुलाचुली गाउँपालिकाले बुहारी शिक्षा कार्यक्रम पनि सञ्चालनमा ल्याएको छ। हामीसँग चुलाचुली गाउँपालिकाभित्र रहेका बुहारीहरू हुनुहुन्छ जसले चाहिँ एसईई पूर्ण गरिसक्नु भएको छ र उहाँहरू विविध कारणले उच्च शिक्षा हासिल गर्ने सोचमा रहँदाखेरि पनि अध्ययन गर्न पाउनु भएको छैन भने गाउँपालिकाले त्यसको दायित्व लिएको छ, त्यसको स्वामित्व लिएको छ। र गत वर्ष हाम्रा चाहिँ 3वटा कक्षा 12 सञ्चालित माध्यमिक विद्यालयहरूमध्ये यस जनता माविबाट 4 जनाले चाहिँ कक्षा 11 को परीक्षा दिनुभएको छ र हामीले प्राप्त गरेको जानकारी अनुसार र तथ्याङ्क अनुसार चाहिँ यहाँबाट बुहारीहरूले नै टप गर्नुभएको छ। अर्थात् त्यस्तै बालज्योति माविबाट पनि एकजनाले परीक्षा लेख्नु भएको छ र त्यसो हुँदा अहिले 12मा जम्मा 5 जना बुहारीहरू अध्ययनरत हुनुहुन्छ। सम्भवतः प्रचार प्रसार को कमी भएको हुनसक्छ। म यहाँहरूकै सञ्चार माध्यमबाट पनि अनुरोध गर्न चाहन्छु, आम चुलाचुलीवासी बुहारीहरूलाई यदि यहाँहरू कक्षा 11 12 अध्ययन गर्न इच्छुक हुनुहुन्छ भने त्यसको सबै लागत चाहिँ गाउँपालिकाले बिहोर्नेछ र यस वर्ष पनि त्यो कार्यक्रम निरन्तरता छ।
चुलाचुली गाउँपालिकाका इलामस्थित सरकारले स्थानीय जनताका साना साना विकासका अपेक्षा पूरा गर्नुपर्दछन् भन्ने बुझेर नै कार्यक्रमको थालनी गरिएको गाउँपालिकाले जनाएको छ। बुहारी शिक्षा विद्यालयलाई निशुल्क बस वितरण, पढ्दै कमाउँदै लगायतका कार्यक्रम सुरु भएसँगै गाउँपालिकाको नाम कहलिएको छ। गाउँपालिका स्थित जनता माविले पढाउँदै कमाउँदै शिक्षासहित प्राविधिक धारको अध्यापन समेत गराउँदै आएको छ। शिक्षामा विद्यालयको तर्फबाट समेत लगानी बढाइएको बताइएको छ।
10 to 4 10देखि 4 बजीभित्र मात्र नभएर हामी 10देखि 5 बजीसम्म विद्यालय लगाइरहेका छौँ, जहाँ विद्यार्थीको गुणस्तर बढाउनका लागि र विद्यार्थीको गुणस्तर बढाए पछाडि थप विद्यार्थी थप्नका निमित्त अथवा बढाउनका निमित्त त्यो प्रयास गरिरहेका छौँ। र दोस्रो, विद्यालयका प्रशासनदेखि लिएर विद्यालयका सम्पूर्ण विद्यार्थीहरूको अनुशासनमा हामीले तीव्रताका साथ ध्यान दिइरहेका छौँ र त्यो निगरानी राखेका छौँ। त्यसले गर्दाखेरि ताकि भोलिको यहाँको विद्यालयको गुणस्तरमा वृद्धि भइसके पछाडि यहाँ विद्यार्थी थप विद्यार्थीहरू थपिन्छ भन्ने अपेक्षा छ, त्यसरी बढिरहेका छौँ।
जनता मावि चुलाचुली घराशाही काममा मात्र सीमित रहेका बुहारीलाई शिक्षा दीक्षा दिएर मात्र परिवार शिक्षित र समृद्धि बन्ने भएकाले गाउँपालिकाले यो कार्यक्रम थालेको जनाएको छ। 6वटा वडा रहेको यस गाउँपालिकामा जम्मा 20वटा सामुदायिक विद्यालय र 7वटा निजी विद्यालयहरू सञ्चालित छन्। भक्तिदर्शन टेलिभिजन एचडीका लागि इलाम सहकर्मी टीका खतिवडाको रिपोर्ट। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरस नेपालको 4 दिने औपचारिक भ्रमण सम्पन्न गरी यहाँबाट प्रस्थान गर्नु भइसकेको छ। संयुक्त राष्ट्र सङ्घका महासचिव एन्टोनियो गुटेरसको नेपालको 4 दिने औपचारिक भ्रमणले पर्यटन प्रवर्धनमा सकारात्मक प्रभाव पार्ने पर्यटन व्यवसायीहरूले बताएका छन्। महासचिव गुटेरसको औपचारिक नेपाल भ्रमणका क्रममा नेपालका ऐतिहासिक एवं पुरातात्विक महत्त्वको सम्पदा स्थल पाटन दरबार क्षेत्र लगायतका सगरमाथा क्षेत्रको अवलोकन, पोखरा र लुम्बिनीको भ्रमणले नेपालको पर्यटन प्रवर्धनमा सकारात्मक प्रभाव पार्ने उनीहरूको भनाइ छ।
कोभिड महामारी र शिथिल अर्थतन्त्र भएको अवस्थामा महासचिवको नेपाल भ्रमणले नेपाल भ्रमणको लागि सुरक्षित गन्तव्य रहेको सन्देश दिने व्यवसायीहरू बताउँदछन्। पर्यटन व्यवसायीहरूले विश्वका मिडिया समेत महासचिव गुटेरसको नेपाल भ्रमणमा केन्द्रित भएकाले नेपालको प्रचार प्रसार राम्रो भएको भन्दै नेपाल सरकार र व्यवसायीहरूले लाभ लिन सक्ने गरी आगामी नीति तथा योजना बनाउन आवश्यक रहेको बताएका छन्। होटल सङ्घ नेपालका अध्यक्ष विनायक शाहले पर्यटन आउने सिजन पनि सुरु भएकाले महासचिवको भ्रमणले टेवा पुग्ने बताउनु भएको छ।
संसारभरिका इन्ट्रेस्ट राख्ने मान्छेहरूले जुन नेपालप्रति जुन अभिरुचि जुन सिर्जना भएको छ, त्यसले पक्कै पनि नेपालको पर्यटन क्षेत्रलाई एकदम सकारात्मक त्यसले प्रभाव पार्छ। र अहिले चाहिँ नि फेरि यो हाम्रो मनसुन पनि सकियो, अब दसैँ तिहार चाडबाडको बेला मौसम पनि राम्रो भएको छ र नेपालमा पर्यटक आउने सिजन पनि सुरुवात यो राम्रो सिजन भएको छ। अहिले ट्रेकिङ माउन्टेनियरिङका गर्ने संसारभरिका पर्यटकहरू आइरहनु भएको छ। त्यो अवस्थामा आयो हुनाले नेपालको पर्यटन प्रवर्धनमा यसले निकै नै सकारात्मक प्रभाव पार्छ। यसबाट नेपालको प्रचार प्रसार प्रवर्धनकोमा यसले यथेष्ट सहयोग पुर्याउँछ।
होटल सङ्घ Nepal trekking agency association of Nepal टानका पूर्व अध्यक्ष नवराज दाहालले महासचिव गुटेरेस सगरमाथा र अन्नपूर्ण बेस क्याम्प पोखरा र लुम्बिनी जस्ता पर्यटकीय क्षेत्रमा जाँदा नेपाल भ्रमण गर्न पूर्ण रूपमा सुरक्षित छन् भन्ने सन्देश विश्वमा गएको बताउनुभयो।
होइन, हाम्रो देशमा राष्ट्रसङ्घको महासचिवलाई भ्रमण गराउन सफल हुनु भनेको त हामी पर्यटन व्यवसायीहरूको लागि त खुसीको कुरा हो। यसलाई अब चाहिँ क्यास गर्न सक्नुपर्छ। हामी सबै व्यवसायीहरूले पनि आफ्नो व्यवसाय प्रवर्धन गर्दाखेरि, मार्केटिङ गर्दाखेरि संयुक्त राष्ट्रसङ्घको चाहिँ महासचिव नै नेपाल भ्रमण गर्नु भएको छ होइन। अब यसलाई अलिकति प्रचार प्रसार रूपमा लानुपर्छ र राज्यले पनि त्यही ढङ्गले चाहिँ अब व्यवसायीहरूसँग अलिकति छलफल गरेर एउटा खालको योजना बनाएर चाहिँ विश्वव्यापी रूपले चाहिँ हामीले चाहिँ नेपालको टुरिज्मको प्रमोसन गर्नुपर्छ भन्ने लाग्छ।
महासचिव गुटेरेसको नेपाल भ्रमणबाट सरकार र व्यवसायीहरूले प्रत्यक्ष लाभ लिन सक्नुपर्ने उहाँको भनाइ छ। अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। ऐतिहासिक महत्त्वको मकवानपुर गढी दरबार सामान्य मर्मत सम्भारको अभावमा जीर्ण बन्दै गएपछि पुरातत्व विभागले केही समयअघि जीर्णोद्धार सुरु गर्दै भग्नावशेष बाँकी रहने अवस्थामा पुगेको ऐतिहासिक मकवानपुर गढी जीर्णोद्धारसँगै पुराना आकृति अङ्कित संरचना व्यवस्थित र सुन्दर देखिन थालेको। जीर्णोद्धारसँगै पुराना आकृति अङ्कित संरचना व्यवस्थित र सुन्दर देखिएसँगै पर्यटकको चहल पहल सुरु। सयपत्री फुलको आयातमा कडाई। नेपाली फुलको प्रवर्धनका लागि सरकारले भारतबाट आयात हुने फुलमा प्रतिबन्ध लगाएको। फुल तथा फुलको बोट, बिरुवा, बिउ बिजन सम्बन्धी कार्यलाई सङ्घीय सरकारका तर्फबाट पनि पुष्प विकास केन्द्रले हेर्ने भएकाले देशव्यापी रूपमा नै प्रतिबन्ध लगाइएको। तिहारमा 10-15% फुल अपुग हुन सक्ने देखिएको कार्तिक 1 भन्दा पहिले सिफारिस लिइसकेका व्यवसायीले मात्र आयात गर्न सक्ने। पुष्प विकास केन्द्रको सूचनामा भनिएको यस वर्ष तिहारका लागि स्वदेशी उत्पादनले आन्तरिक माग धान्न सकिने देखिएको हुँदा कार्तिक 1 गतेदेखि अर्को निर्णय नभएसम्मका लागि भारतीय सयपत्री मालाको आयात अनुमतिको सिफारिस जारी गर्ने कार्य बन्द। अन्नपूर्ण प्रथम हिमालको बेस क्याम्प 22 किलोमिटरको पैदल यात्रामा पुग्न सकिने। 8091 मिटर अग्लो अन्नपूर्ण प्रथम हिमालको बेस क्याम्प 22 किलोमिटरको पैदल यात्रामा पुग्न सकिने भएको। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 4 मा पर्ने यो हिमालको आधार शिविरमा हिँड्न सक्नेहरू एकै दिन र विदेशी पर्यटकहरू 3 दिनमा पुग्ने गरेका। इलामको चुलाचुली गाउँपालिकाले बुहारी पढाउन थाल्दै बुहारी शिक्षा कार्यक्रम नै सञ्चालन गरेर गाउँपालिकाले बाहिरबाट विवाह गरेर आएका बुहारीलाई निशुल्क उच्च शिक्षा दिँदै। चुलाचुली गाउँपालिकामा बुहारी शिक्षा कार्यक्रम सुरु भएपछि धेरै बुहारीहरूले उच्च शिक्षा लिइरहेका। बुहारीहरूले पढ्ने रहर गरेर गाउँपालिकाले नै दायित्व लिँदै। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरसको नेपालको 4 दिने औपचारिक भ्रमणले पर्यटन प्रवर्धनमा सकारात्मक प्रभाव पार्ने पर्यटन व्यवसायीहरूले बताउँदै।
महासचिव गुटेरेसको औपचारिक नेपाल भ्रमणका क्रममा नेपालका ऐतिहासिक एवं पुरातात्विक महत्त्वको सम्पदा स्थल पाटन दरबार क्षेत्र लगायत सगरमाथा क्षेत्रको अवलोकन, पोखरा र लुम्बिनीको भ्रमणले नेपालको पर्यटन प्रवर्धनमा सकारात्मक प्रभाव पार्ने उनीहरूको भनाइ। कोभिड महामारी र शिथिल अर्थतन्त्र भएको अवस्थामा महासचिवको नेपाल भ्रमणले नेपाल भ्रमणका लागि सुरक्षित गन्तव्य रहेको सन्देश दिने व्यवसायीहरू बताउँछन्। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्ति दर्शन टेलिभिजन HD हेर्दै रहनुहोला।